इन्टरनेसनल क्रिकेट काउन्सिल आईसीसीले भर्खरै मात्र सम्पूर्ण विधाका खेलहरूमा खेलाडीहरूको र्याङ्किङ सार्वजनिक गरेको छ। जसमध्येको टि-ट्वान्टी र्याङ्किङमा 4 नेपाली खेलाडीहरूले शीर्ष 100मा स्थान बनाएका छन्। टि-ट्वान्टी फर्म्याटको खेलमा ब्याटिङतर्फ पाकिस्तानी ब्याट्सम्यान बाबर आजम शीर्ष स्थानमा रहेका छन् भने अस्ट्रेलियन ब्याट्सम्यान एरोन फिन्च दोस्रो स्थानमा रहेका छन्। र्याङ्किङमा नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का 2 स्थान तल झर्दै 94औं स्थानमा रहेका छन् भने शरद भेस्वाकर 100औं स्थानमा रहेका छन्। टि-ट्वान्टी फर्म्याटको खेलमा बलिङतर्फ अफगानिस्तानका रसिद खान शीर्ष स्थानमा रहेका छन् भने पाकिस्तानका सदाब खान दोस्रो स्थानमा रहेका छन्। नेपालको तर्फबाट बसन्त रेग्मी यसअघिभन्दा 3 स्थान तल झर्दै र्याङ्किङको 74औं नम्बरमा कायम छन् भने सोमपाल कामी 1 स्थान अघि बढ्दै 92औं स्थानमा रहेका छन्। टि-ट्वान्टीको अलराउन्डर र्याङ्किङमा अस्ट्रेलियन अलराउन्डर ग्लेन म्याक्सवेल शीर्ष स्थानमा रहेका छन् भने अफगानिस्तानका मोहम्मद नाबी दोस्रो स्थानमा रहेका छन्। टि-ट्वान्टी र्याङ्किङको अलराउन्डरतर्फ भने नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का 39औं स्थानमा रहेका छन् भने सोमपाल कामी 61औं स्थानमा रहेका छन्। क्रिकेट सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।